नमस्कार दर्शकवृन्द, तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। हामी नयाँ र ताजा जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। हावाबाट बिजुली, घर घरमा ग्यासको pipeline, त्यसैगरी नेपालमा आफ्नै रेल भन्ने विषयमा अत्यन्तै हाँसो र खिल्ली उडाइरहेको बेलामा एउटा समाचार तपाईहरूको लागि प्रस्तुत गर्दैछौँ। हामीलाई अन्त्यसम्म हेर्दै जानुहोला। प्रधानमन्त्री KP Sharma ओलीले नेपालले छिट्टै आफ्नै रेल चलाउँछ भनेर भाषण गर्दा धेरैले अहिलेसम्म पनि पत्याउँदैनन्, तर अबको एक वर्षभित्र आफ्नै रेल ल्याएर चलाउने सरकारको तयारी छ। भारतको जयनगरदेखि धनुषाको कुर्थासम्म चलाउन आफैले रेल किन्ने सरकारको तयारी हो। जयनगरदेखि जनकपुरसम्म रेलको leak बिछ्याउने काम भइरहेको छ। भाडामा रेल ल्याएर चलाउने बारे छलफल भइरहँदा सरकारले आफ्नै रेल किन्ने योजना पनि बनाएको छ। अबको निकट भविष्यमा देशको आफ्नै रेल हुनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव Madhusudan अधिकारीले भन्नुभयो, रेल खरिद गर्नको लागि भारतको रेल निर्माण company Konkan rail कर्पोरेसनसँग कुराकानी भइरहेको छ। तर आफ्नै रेल किन्ने कुरा भए पनि अर्डर गरेको करिब एक वर्षपछि मात्र नेपाल आउने उहाँले बताउनुभयो। यति बेलासम्मको लागि रेल भाडामा नै ल्याएर चलाइनेछ। नेपालमा रेल सम्बन्धी जानकार जनशक्ति नहुँदा जनशक्ति पनि भारतबाटै ल्याउनु पर्ने अधिकारीले बताउनुभयो। भारतको जयनगरदेखि महोत्तरीको बर्दिवाससम्म निर्माणाधीन 69 kilometre रेलमार्ग भारतको आर्थिक सहयोगमा बनिरहेको छ। 7 अर्ब 20 crore भारतीय रुपैयाँमा बनिरहेको यस रेलमार्गको जयनगरदेखि कुर्थासम्म 35 kilometre खण्ड निर्माण सम्पन्न भइसकेको छ। Nepal रेल विभागका प्रवक्ता Aman चित्रकार भन्नुहुन्छ, बाँकी 34 kilometre खण्डको निर्माण कार्य पनि अबको 1.5 वर्षभित्र सम्पन्न हुनेछ। बाँकी खण्ड दुई भागमा बाँडिएको छ। धनुषाको कुर्थादेखि महोत्तरीको भङ्गालसम्म 18 kilometre र भङ्गालबाट महोत्तरीको बर्दिवाससम्म 16 किलोमिटरमा विभिन्न पूर्वाधारहरू निर्माण गर्ने काम भइरहेको छ। रेल विभागले रेलको काम गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एक वर्ष अगाडि नै प्रस्ताव पेश गरेको थियो। अहिले भने प्रधानमन्त्रीको अग्रसरताका कारण रेल खरिदको लागि बजेट निकासा भएको हो। रेल किन्नको लागि अर्थ मन्त्रालयले 50 करोड रुपैयाँ बजेट छुट्याइसकेको छ। सरकारले पछिल्लो चरणमा दुईवटा रेल किन्न लागेको हो। एउटा रेलको Nepali मूल्य 50 करोड पर्ने भएकाले बाँकी रकम चाँडै नै निकासा गरिनेछ, भौतिक तथा यातायात मन्त्रालयका सचिव अधिकारीले बताउनुभयो। प्रधानमन्त्रीको उच्च चाहनाको कारण नै आफ्नै रेल किन्ने कुरा अघि बढेको हो। भाडामा रेल चलाउँदा र आफैले किनेर चलाउँदा खर्च उस्तै उस्तै पर्ने भएकाले पनि किन्ने तयारी भएको उहाँले बताउनुभयो। दर्शकबिन हेरौँ अब रेल आउँछ कि आउँदैन, त्यो त भविष्यले बताउनेछ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी तपाईहरूलाई नयाँ ताजा अनि रोचक जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई यदि Subscribe गर्नुभएको छैन भने हाम्रो च्यानललाई Subscribe गरी नयाँ ताजा र रोचक जानकारीहरू सँगै रहनुहोला।